तपाईँले देख्नुहुँदैछ नि, यो जति स्क्रिनमा देखिएको छ सम्पूर्ण परिसर नै पहिरोको चपेटमा आएको छ। यो व्हाइट फिल्ड अथवा शरण प्रधानको घर हो है। यो मुख्य सडक जो चाहिँ कैजलेको मुख्य सडक हो। यहाँ कैजले बजार यहाँ तपाईँहरू देख्नु भएको छ। यो दर्शकवृन्द, अहिले यो हामी पहिरो देखाइरहेका छौँ, यो भिजुअल देखाइरहेको छौँ। यो कैजलेको यो फिलिपी चर्चको केही छेउको परिसरको पहिरो हो। यहाँ तपाईँले देख्नुहुन्छ यो कैजले बजारदेखि केही माथितिर अवस्थित यो फिलिपी चर्च। यहाँनिर पूर्णतः यहाँ क्षति भएको छ। यहाँ धेरै यहाँ माथिबाट पहिरोहरू लडेको छ है। तलपट्टि व्हाइट फिल्ड अथवा शरण प्रधानको घर छ। यसलाई पालले यो रोकथाम गर्ने यहाँनिर छ है। प्रिय दर्शकवृन्द, अहिले हामी यहाँ छौँ। यो चाहिँ कैजले बजारको केही परपट्टि व्हाइट फिल्ड अथवा यो शरण प्रधानको घरको माथिपट्टिको दृश्य हो, तपाईँहरूलाई हामी देखाइरहेको छौँ। यो तलमुनि चाहिँ कैजले बजार सँगसँगै यो दार्जिलिङसम्म जाने मेन रोड भनौँ है, लोधोमा, कोलबुङ, झेपी, सुम्बुक जति पनि दार्जिलिङ जाने मेन रोड यहाँ तपाईँहरूले देख्नुहुँदैछ। यो चाहिँ यो व्हाइट फिल्डदेखि उँभोपट्टिको यो जुन चाहिँ भित्ता हो, यहाँ जहाँ चाहिँ ठुल्ठुलो कङ्क्रिटको वालहरू गरिएको थियो, तर पनि यो कङ्क्रिटको वालहरू पनि यहाँ चर्केको छ। विगत केही दिनको आएको पानीले यो पहिरो यहाँ निकै ठुलो रूप लिएको छ। तपाईँहरूले यहाँ देखिरहनु भएको छ, धेरै क्षति भइरहेको छ। यहाँ घरहरू पनि ड्यामेज गरेको छ। यो तपाईँहरूले देखिरहनु भएको छ, यो घर यहाँ लेदोहरू बगिरहेको छ। यहाँनिर तपाईँले देख्नुपर्छ यो ठुलो एरियामै यहाँनिर यो पहिरो गएको छ। यहाँ हामी तपाईँहरूलाई माथिको भिजुअल देखाउनेछौँ। तपाईँले यो चाहिँ देख्नुहुँदैछ, यहाँबाट एउटा लिङ्क रोड थियो जो चाहिँ कैजले स्कुलसम्म पुगिन्थ्यो। यो बाटोकै अवस्था नै यहाँ धस्केर पुरै यही क्षेत्रलाई नै निकै त्रासित बनाएको छ। यहाँ केही माथिपट्टि यहाँनिर यो चर्च पनि तपाईँले देख्नुहुँदैछ। यो चर्चकै केही परिसरबाट यो ल्यान्डस्लाइड अथवा यहाँबाट पहिरो धस्केर गएको छ। यहाँ तपाईँले देख्नुहुँदैछ यो बाटो हो, यो बाटोको केही मुन्तिरबाटै ठुलो भूभाग नै यहाँबाट चर्केको छ। यहाँ निकै माथि यो तपाईँले देख्नुहुँदैछ स्क्रिनसम्म यो निलो पालहरू सबै नै पहिरोको चपेटमा आएको, सँगसँगै यहाँ घरहरू आलिसान घरहरू बनिएको छ। त्यस घरहरूलाई पनि निकै खतरा बनाएको छ। तपाईँहरूलाई हामी जानकारी गराउँछौँ। अहिले हामी कैजले ग्राम पञ्चायत अन्तर्गत यो कैजले बजारको केही छेउको दृश्य हो, जसलाई यो किन केही दिन अगाडि आएको भल बाढी अथवा पानीको कारण यहाँ ठुलो क्षेत्र नै लगभग यो आधी एरिया नै यहाँनिर पानीले ध्वस्त बनाएको छ। पहिरोको सबसे माथि भागमा छौँ है। तपाईँले देख्नुहुँदैछ यो कति तल छ है कैजले बजार। यो कुहिरोले ढाकिरहेको छ कैजले बजार। हामी यहाँ अहिले यो पहिरोको टपमै छौँ। लगभग यो यहाँदेखि तलको जुन चाहिँ सम्पूर्ण भूभाग नै सुल्केर गयो भने कैजले बजारको यो सँगसँगै यो कोलबुङ कैजले रोड अथवा लोधोमा दार्जिलिङ रोड सम्पूर्ण रोड नै यहाँ ध्वस्त हुनेछ। यहाँ तपाईँले देखिरहनु भएको छ अहिले।
लेफ्ट साइड फेरि कैँजली बजार।
तपाईँले यो भिजुअल देखिरहनु भएको छ, यो चाहिँ कैजले कोलबुङ रोडको माथिपट्टिको यो चर्चदेखि केही उतापट्टिको दृश्य हो।
जसले गर्दाखेरि कैजले कोलबुङ रोडलाई केही दिन अथवा बडारेसम्म पुग्ने बाटोलाई यहाँ अवरोध गरेको थियो। तपाईँले देख्नुभएको छ यो चर्च जाने यो बाटो चाहिँ यो चर्च जाने बाटो हो। यहाँ एउटा घरलाई पूर्ण क्षति बनाएको छ। सायदै यो घरमा मानिसहरू यहाँ बसोबासो गर्थेनन् होला सायदै है। तर पनि यो घर मजबुत घर भए तापनि यहाँनिर पालहरू लगाएर यो पहिरोलाई छोप्ने अथवा रोकथाम गर्ने कार्य भएको छ। तथापि यहाँनिर फेरि पनि बग्ने क्रम जारी नै छ। यहाँ बगिरहेको छ, तपाईँले देखिरहनु भएको छ, पानी निरन्तर बगिरहेको छ। यो बाटोले कुनै पनि दिन यहाँ तल तपाईँले यो पालहरू देखिरहनु भएको छ, यो घरहरूलाई क्षति पुर्याउन सक्ने सम्भावना रहेको छ। विशेष हामी तपाईँहरूलाई यसको सम्पूर्ण अपडेट एक लिएर आउनेछौँ। यो चाहिँ कैजले बजारदेखि बिजनबारी अथवा दार्जिलिङसम्म पुग्ने यो मुख्य सडक हो। अहिले यहाँनिर शिव मन्दिर देख्नुहुँदैछ। शिव मन्दिरको माथि यो पहिरोले गर्दाखेरि रुखहरू आएर यहाँनिर लागेको छ। हामीसँग अहिले हुनुहुन्छ वार्ड नम्बर 2 अथवा कैजले वार्ड नम्बर 2 का वार्ड मेम्बर सचिन तामाङ। सचिनज्यू, यो जुन चाहिँ कैजले बजारलाई नै निकै क्षति पुर्याउने यहाँ पहिरो गएको छ नि है, यो कति बजीको घटना थियो?
सर्वप्रथम त है म मेरो आन्तरिक हृदयबाट हाम्रो एकदमै फिल्ड भिजिट गरेर एकदम आफ्नो ज्यानको एकदम जोखिम भए तापनि तपाईँले एकदम फिल्ड भिजिट गरेर यो सम्पूर्ण क्षेत्रलाई नै कभरअप गरिदिनु भयो। त्यसमा तपाईँलाई एकदमै हामी आन्तरिक हृदयबाट धन्यवाद ज्ञापन गर्दछौँ। र विशेष गरेर यो चाहिँ हाम्रो यो चाहिँ विगत 5 दिनदेखि आएको अविरल वर्षाको कारणले गर्दा यहाँ पुरै क्षति भएको थियो। तापनि हाम्रो कतिवटा भाइस चेयरम्यान, हाम्रो जुन अहिले ब्लकको बिजनबारी ब्लकको भाइस चेयरम्यान हुनुहुन्छ, उहाँले जेसिबीहरू पठाएर कतिवटा हामीले बाटोहरू क्लियर गर्ने काम गरेको थियौँ। यद्यपि हिजो आएको अविरल वर्षाको कारणले गर्दा आज चाहिँ पुरै यो तपाईँले देख्नुहुँदैछ, यो कैजले बजारको सराउन्डिङ 1 एकड जस्तो जमिन नै एकदमै प्रभावित भएको यहाँ हामी देखिरहेको छौँ।
हजुर, यो कति बजीको घटना हुन्छ? हिजो हो कि या बिहानको घटना हुन्छ?
यो विशेष गरेर हिजो जति बेला 12-1 बजीको बिचतिर ठुलो पानी आएको थियो मध्यराति, त्यति बेलाको घटना हो।
हजुर,
यो चाहिँ एकदमै पुरै यहाँनिर हाम्रो यो सराउन्डिङ इलाका तपाईँले देख्नुहुन्छ, यो वाइट फिल्डदेखि लिएर यहाँ मोटामोटी 15 देखि 20 घरलाई चाहिँ हामीले एकदमै सिफ्ट गर्ने अवस्था आइपरेको जस्तो हामीलाई लागिरहेको छ।
तपाईँ वार्डको मेम्बर हुनुहुन्छ, प्रतिनिधि पनि हुनुहुन्छ नि है। यो जोखिमपूर्ण छ, कुनै पनि समय यो ठुलो दुर्घटना हुनसक्छ। लगभग यहाँनिर जति पनि 10 परिवार जस्तो छ लगभग है, त्यो परिवारहरूलाई तपाईँले के व्यवस्था गर्नु भइरहेको छ अहिले चाहिँ?
र हाम्रो एकदमै अहिले हाम्रो ग्राम पञ्चायतसँग पनि बातचित भइरहेको छ र हाम्रो यता क्षेत्रीय सभासदहरूसँग पनि हाम्रो बातचित भइरहेको छ र हाम्रो ब्लकमा पनि हाम्रो बातचित भइरहेको छ। र हामीले यहाँ आपतकालीन यहाँ त्यस्तै यहाँको जो जो यहाँबाट यहाँ बस्छ उहाँहरूलाई चाहिँ ट्रान्सफर गर्नु हो भने त्यसको लागि पनि हामीले अगाडि नै प्रबन्ध मिलाइसकेको छौँ।
हजुर, यो जुन चाहिँ आपदा छ है, यसले विशेष गरेर अहिले शरण प्रधानको घरलाई नै निकै क्षति बनाएको छ है।
हजुर हजुर
ग्राम पञ्चायतबाट कस्तो क्षतिपूरणहरू दिने कि के कस्तो पनि व्यवस्थाहरू छ?
हामीले अहिलेसम्म जुन ग्राम पञ्चायतबाट आएको हाम्रो मेनली अहिले हामीले हाम्रोमा भएको भनेको एउटा तारपोलिन हो।
हजुर
र हामीले तारपोलिनको व्यवस्था चाहिँ कैजले बजारमा प्राय प्राय जहाँ जहाँ चर्केको इलाकाहरू छ, जहाँ ड्यामेज इलाका छ, त्यहाँनिर हामीले तारपोलिनको व्यवस्था चाहिँ अहिलेसम्म हामीले गरिदिइरहेको छौँ।
हजुर,
र अन्य अब यहाँ चाहिँ ग्राम पञ्चायतले मात्रै सीमित गर्नु सक्छ जस्तो मलाई लागेको छैन। यहाँ चाहिँ एकदमै माथि जति क्षेत्रीय माथि अब माथि हाई लेभलबाटै यहाँ केही गर्नुपर्छ होला जस्तो मलाई लागेको छ। त्यसैले गर्दा यहाँनिर चाहिँ एकताल फिल्ड भिजिटमा चाहिँ जति पनि हाई लेभलको मानिसहरू ब्लकको आएर चाहिँ एकताल फिल्ड भिजिट गरेर चाहिँ यहाँ के कस्तो प्रकारले यहाँको व्यवस्थालाई चाहिँ शुद्धिकरण गर्नुपर्ने उहाँहरूले पनि यसो यहाँ आएर फिल्ड भिजिट गरिदियो भने हामी अति आभार व्यक्त गर्नेछौँ।
तपाईँहरूको यो सँगसँगै यो रोडको एउटा समस्या सँगसँगै कैजले कोलबुङ रोडपट्टि पनि एउटा ठुलो पहिरो गएको छ, जसले एउटा घरलाई नै पूर्ण क्षति बनाएको छ नि, यो पनि अलिकति जानकारी गराउनुहोस् न।
र पर जुन चर्चको तपाईँले अघि कभरअप गरिदिनु भएको चर्चको पल्लोपट्टि पनि त्यहाँनिर माथिबाट पहिरो आएर कोलबुङ जाने रोडलाई एकदमै त्यहाँ क्षति भएको थियो। त्यहाँ पनि अस्ति हाम्रो भाइस चेयरम्यानले डोजर दिएर हामीले क्लियर गरिदियौँ। र विशेष गरेर जुन अहिले मूल कैजले टु कोलबुङ जाने बडारेको परत जुन एउटा ठुलो भीषण पहिरो गएको छ, त्यहाँ पनि हाम्रो टिमले भनौँ या त अब हाई लेभलबाट त्यहाँनिर पनि हिजोदेखि जेसिबी लाएर त्यो बाटो खोलिने कार्य भइरहेको छ।
हजुर, यो क्षेत्रवासीलाई तपाईँ एउटा प्रतिनिधि हुनुहुन्छ, त्यो आपदाको बेलामा तपाईँले उहाँहरूलाई के आह्वान गर्नुहुन्छ?
र अब म यही आह्वान गर्न चाहन्छु सम्पूर्ण क्षेत्रवासीलाई, यो प्रकृतिको एउटा then हो होइन, प्रकृति हो। प्रकृतिको अब आपदालाई कसैले पनि यहाँनिर हामीले केही भन्नु सक्दैन, कति बेला के हुन्छ कति बेला के हुन्छ। त्यही कारण सम्पूर्ण हाम्रो कैजले क्षेत्रवासीहरू उहाँहरू सतर्क भएर बसिदिने, एकदम सतर्क भएर बसिदिने। अब सबै यो आपदासँग सबै एक अर्कामा मिलेर तालमेल राखेर नै लड्नुपर्छ भनी म निवेदन गर्न चाहन्छु।
हुन्छ, हस् त, समय दिनुभयो, धन्यवाद।
हुन्छ।